मिनतारा विक र सेते भनिने पवन मगर प्रेम सम्बन्धमा थिए। त्यस समय मिनताराको उमेर मात्र 16 वर्षको थियो अनि सेते 26 वर्षका थिए। उनीहरूले सँगै जीवन बिताउने सपना देखे। यसका लागि घरबाट भागेर नेपालको सिमाना कटे अनि भारतको नयाँ दिल्ली पुगे। दिल्ली पुगेको भोलिपल्ट सेते अचानक गायब भयो। त्यसपछि बल्ल मिनताराले थाहा पाइन् कि उनको प्रेमी सेतेले उनलाई कोठी नम्बर 57मा बेचेर भागेको रहेछ। उनको बिक्री मूल्य थियो मात्र 17,000 बारू, नेपाली 27,200 रुपियाँ। सेतेले मिनतारालाई मात्र होइन, 23 वर्षीय रितावली र जुम्लाकी 28 वर्षीय गीता रोकायालाई पनि सोही कोठीमा लगेर बेचेका थिए। त्यस कोठीबाट मिनताराको 8 महिनामा उद्धार भयो, तर ती 8 महिना उनको जीवन नर्क जस्तै थियो। कोठी मालिकले उनलाई एकै दिन 20 देखि 25 जना ग्राहकसँग पठाउँथिन् र उनले नमान्दा कुटपिट गर्थिन्। तर मिनतारा मात्र होइन, उनी जस्ता हजारौँ चेलीहरू विदेशमा बेचिएका छन् र अझै पनि बेचिरहेका छन्। थ्री एन्जल्स नेपालको तथ्याङ्क अनुसार नेपालबाट हरेक दिन 54 जना युवतीहरू भारतमा बेचिनका लागि लगिन्छ अनि अहिले भारतमा मात्र होइन, संसारभर नेपालका चेलीहरू बेचिरहेका छन्। अरबीहरूको घरेलु कामदार बनाउनेदेखि लिएर संसारभर पुर्याएर तिनीहरूलाई जबरजस्ती यौन कार्यमा लगाइरहेका छन् र यसरी उनीहरूलाई बेच्नेमा उनीहरूको आफ्नै साथीभाइ, आफन्त, छिमेकी, प्रेमी, श्रीमान वा बुवा पनि छन्। नमस्कार, म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म नेपाली चेलीहरू बेचिने यो नेक्ससका बारेमा कुरा गर्नेछु र यो भिडियोमा म केही यस्ता घटना तथा केस स्टडीहरू प्रस्तुत गर्नेछु जसबाट कसरी यी दलालहरूले युवती र महिलाहरूलाई फकाउँछन् र बेच्छन् भन्ने स्पष्ट हुनेछ। मानिसहरूको बेचबिखन हुँदै आएको कुरा नयाँ होइन। इतिहासको हजारौँ वर्षदेखि यस्तो हुँदै आएको छ र मानिसहरूलाई यसरी दास बनाएर राख्ने अनि बेचबिखन गरिनुका पछाडि मुख्य दुईवटा कारणहरू छन्। पहिलो, उनीहरूलाई घरेलु तथा उत्पादनका कामहरूमा लगाउनु र दोस्रो, जबरजस्ती यौन कार्यमा लगाउनु। नेपालमा पनि 100 वर्ष अघिसम्म कमारा कमारी प्रथाका रूपमा दास राख्ने गरिन्थ्यो र ती दासहरू राख्नु र उनीहरूको मूल्य तोकेर बिक्री गरिनु कानुनी र सांस्कृतिक रूपमै स्वीकार्य थियो। यो प्रथा कति ठुलो रूपमा नेपालमा रहेको थियो भन्ने कुरा यो तथ्याङ्कले पनि स्पष्ट पार्छ कि त्यस समय नेपालको जनसङ्ख्या 55.5 लाख हाराहारीमा थियो अनि कमारा कमारीको सङ्ख्या 51,500 भन्दा बढी। यति ठुलो सङ्ख्यामा रहेको ती दास दासीहरूले विक्रम सम्वत 1981मा यो प्रथा हटेपछि स्वतन्त्रता पाए। त्यस यता जबरजस्ती दास बस्नुपर्ने र बिक्री हुनुपर्ने कानुनी बाध्यता हट्यो, तर मानिसहरूको बिक्री गर्ने कार्य रोकिएको छैन र एक तथ्याङ्क अनुसार नेपालबाट हरेक वर्ष कम्तीमा 35,000 नेपालीहरू गैर कानुनी रूपमा बेचबिखनमा पर्ने गर्छन् र यसमा युवती वा महिलाहरूको सङ्ख्या मात्र छैन, पुरुष र बालबालिकाहरूको सङ्ख्या पनि उति नै छ। यसरी बेचिएका पुरुषहरू विशेष गरी गैर कानुनी तरिकाले श्रमिकका रूपमा काममा लगाइन्छन् भने बालबालिका र महिलाहरू बढी मात्रामा यौन व्यवसाय वा घरेलु कामदारका रूपमा प्रयोग हुन्छन्। र यो भिडियोमा हामीले युवती र महिलाहरूको बेचबिखनको विषयमा बढी कुरा गरेका छौँ। पहिले नेपालबाट मुख्य गरी भारतमा युवती र महिलाहरूको बिक्री हुने गरेको थियो, तर अहिले घरेलु कामदारका लागि भनेर गैर कानुनी बाटोबाट संसारका अन्य देशहरूमा पनि लिएर जाने र त्यहाँ बेचिदिने घटनाहरू पनि छन्। यसरी महिलाहरू यति बेला खाडीका देशहरू, चाइना अनि युद्धग्रस्त देशहरूमा पनि पुग्ने गरेका छन्। युद्धग्रस्त देशहरू लेबनन, इराक र इरान लगायतका देशहरूमा नेपाली युवती र महिलाहरू बिचल्लीमा परेका घटनाहरू बाहिर हुनु अचेल नियमित जस्तै भएको छ। कमला बहराइनमा काम गर्थिन् र छुट्टीमा घर आएकी थिइन्। उनले गाउँमा भेटिएकी लक्ष्मीलाई बहराइनको बारेमा राम्रा राम्रा कुराहरू सुनाइन्। यदि लक्ष्मीले त्यहाँ जान चाहेमा आफूले जागिर लगाइदिने सम्मका कुराहरू पनि उनले बताइन्। कमलाको कुराबाट आकर्षित भएर लक्ष्मी पनि विदेश जानका लागि तयार भइन्। कमला र उनको श्रीमान तिलक रुम्बा भएर लक्ष्मीको पासपोर्ट र टिकटको खर्च आफैले तिरिदिए। पछि लक्ष्मीको बहराइनका लागि फ्री वर्किङ भिजा पनि आयो। त्यसपछि उनी काठमाडौँबाट बहराइनका लागि उडिन् र कमलाले भनेअनुसार नै उनलाई रिसिभ गर्नको लागि उनको बहिनी सुनिता र बहराइनकै एकजना जफर भन्ने मानिस एयरपोर्टमा आएका थिए। उनीहरूले नै उनलाई काम गर्ने घरसम्म पुर्याइदिए। त्यहाँ उनले दिन रात काम गर्नु पर्थ्यो। सानो गल्ती गरे पनि उनीमाथि कुटपिट हुन्थ्यो। 2 महिना त्यहाँ लगातार काम गरे पनि उनले तलब भन्ने पाइनन्। खासमा हरेक महिना सुनिता र जफर आउँथे र उनको तलब लिएर जान्थे। तलब नपाएको कुरा गरेपछि उनीहरूले लक्ष्मीलाई अर्को ठाउँमा सारे। त्यहाँ पनि उनले 5 महिना काम गरिन्, तर पनि तलब पाइनन्। अझ उनीमाथि मालिकले यौन शोषण पनि गर्दथ्यो। यसरी उनलाई कैयौँ पटक उनले काम गर्ने घरहरू सारियो, तर हरेक पटक उनले न तलब पाउँथिन् न त सुख नै, अनि सबै ठाउँमा उनको यौन शोषण हुन्थ्यो। तर एक घरकी मालिकनीले उनको समस्या बुझिन् र उनलाई नेपाल फर्कनको लागि सहयोग गरिन् अनि बल्ल उनी त्यो नर्कबाट बाहिर निस्किन पाइन्।
पछिल्लो समय पढेलेखेकै महिलाहरूलाई पनि दलालहरूले राम्रो रोजगारी र तलबका प्रलोभन देखाएर यसरी Bahrain, Kuwait, Dubai, Qatar, Saudi, Malaysia जस्ता मुलुकहरूमा लिएर जाने गरेका छन्। र अर्को कुरा, भारत वा अरू देशमा मात्र होइन, नेपालभित्रै पनि यस्ता बेचबिखन र जबरजस्ती श्रममा लगाउने कामहरू हुने गरेको छ। माइती नेपालकी संस्थापक अनुराधा कोइरालाको अनुसार काठमाडौँ उपत्यकाभित्रबाट मात्रै हरेक दिन 10 देखि 15 जना बालबालिकाहरूलाई प्रहरीले उद्धार गरेर माइती नेपालमा ल्याउने गरेको छ। काठमाडौँका मसाज पार्लर, होटल, दोहोरी साँझ, रेस्टुरेन्ट लगायतमा जबरजस्ती वा फकाएर काममा लगाउने गरेको पाइन्छ। नेपालमा यौन व्यवसायलाई गैरकानुनी मानिएकोले यी कार्यहरू लुकीछिपी हुने गरेको छ र यसबारेमा यकिन तथ्याङ्क प्राप्त हुन गाह्रो छ। र मानव अधिकार आयोगको एक रिपोर्टका अनुसार काठमाडौँभित्रको यौन बजारलाई खाडी देश र अन्यतिरको बजारका लागि तालिम दिने केन्द्र भएको भनी उल्लेख गरिएको थियो। विभिन्न घटनाहरू केलाउँदा के देखिन्छ भने युवती र महिलाहरू चिने जानेकै वा विश्वास गरेकै मानिसहरूबाट बेचिन्छन्। यसका लागि दलालहरूले कि त चिनेकै मानिसहरूको प्रयोग गर्छन् वा योजना बनाएर चिनजान गरी नजिकिन्छन्। कतिपय घटनामा त साथीभाइ, आफन्त, श्रीमान, प्रेमी वा बाउ नै पनि बेचबिखनमा संलग्न भएको पाइएको छ। सकिनाको विवाह कपिलवस्तुका मोहम्मद रफिकसँग तय भयो। आफ्नो परम्परा अनुसार नै माघी विवाह भएको 5 दिनपछि रफिकले आफू भारतको मुम्बईमा काम गर्ने भएकाले सकिनालाई पनि आफूसँगै लिएर जाने भए। उनीहरू दुवैजना मुम्बईमा रफिकले भाडामा लिएको कोठामा पुगे। सकिना आफ्नो श्रीमानसँग सपनाको सहरमा पुगेको खुसीमा थिइन्। तर 2 दिन त्यहाँ बिताएपछि रफिकले सकिनालाई आफ्नो सालोको घरमा पठाए, जहाँ उनलाई एउटा कोठामा बन्द गरियो र त्यहाँ उनलाई कैयौँ पुरुषहरूले बारम्बार जबरजस्ती बलात्कार गरिरहे। त्यसपछि नै उनलाई थाहा भयो कि उनलाई उनकै श्रीमान रफिकले बेचेका रहेछन्। बेचिएपछि उनलाई त्यहाँ हरेक दिन 5 देखि 7 जना पुरुषहरूले जबरजस्ती गर्दथे। उनी रुन्थिन्, कराउँथिन्, तर उनको पीडा कसैले सुन्दैनथ्यो। त्यहाँ करिब 1.5 वर्षको कठोर जीवन बिताएपछि उनले एक दिन अरूलाई झुक्क्याएर टेलिफोन गर्ने अवसर पाइन्। त्यसबेला उनले नेपालमा आफ्नो बुवालाई फोन गरिन् र आफ्नो अवस्था र ठेगाना सबै सुनाइन्।
भाइरल भएको छ। भिडियोमा उनले।
उनको बुवाले प्रहरीको मद्दत लिएर उनको उद्धार गरे। सन् 2015मा नेपालमा 7.8 म्याग्निट्युडको ठुलो भूकम्प गयो। त्यसबाट 7000 भन्दा बढी मानिसहरूको मृत्यु भयो। कैयौँ घरहरू भत्किए र लाखौँ मानिसहरू घरबारविहीन भए। यसका साथै भूकम्प प्रभावित क्षेत्रका लाखौँ महिलाहरू हिंसाको जोखिममा परे। मानव तस्करहरूको निशानामा परेर बेचबिखनका घटना बढ्न थाले। नेपालमा मात्र होइन, संसारभर विपदका समयमा हुने अभावहरूलाई अवसरका रूपमा लिएर यी तस्करहरूको समूह झन सक्रिय हुने गर्दछ। र कोभिड-19 महामारीको समयमा पनि यस्तै भएको थियो। चेलीबेटी बेचबिखनका घटनाहरू हेर्दा यसमा सानो समूह र ठुलो गिरोह दुवैको सहभागिता रहेको देखिन्छ। तर यी सबैले बेचबिखनका लागि अपनाउने तरिका लगभग उस्तै नै हुने गरेको छ र यो बेचबिखनको प्रक्रियामा खास गरी यी व्यक्तिहरूको भूमिका हुने गर्छ। सुरुमा स्थानीय दलालले टार्गेट छनौट गर्ने, टार्गेटसँग नजिकेर उसका समस्याहरू, इच्छा वा चाहनाहरू बुझ्ने र ती समस्याका समाधान आफूसँग भएको भनी विश्वास दिलाउने काम गर्दछ। पछिल्लो समयमा मोबाइल, इन्टरनेट र सोसल मिडियाको पहुँच सबैतिर पुगेसँगै ती टार्गेट छान्न र उनीहरूको नजिक पुग्नको लागि दलालहरूलाई अझ सजिलो भएको छ। स्थानीय दलालले टार्गेटलाई आफ्नो जालमा पारेपछि अर्को तहको दलालको कोअर्डिनेटर भूमिका सुरु हुन्छ। यिनीहरू ग्राहकसँग सम्पर्कमा हुन्छन्। दलालले पठाएको टार्गेटको फोटो देखाएर यिनीहरूले नै मोलमोलाई गर्दछन्। कुवेतमा बसेर चेलीबेटी बेच्ने कार्यमा लागेका सिन्धुपाल्चोक ठुलो पोखरका श्रीमान श्रीमती श्यामकुमार र मिना लामा पक्राउ परेपछि उनीहरूले भनेका थिए, नेपालबाट एजेन्टले फोटो पठाउँछन्, हामीले ग्राहकलाई देखाउँछौँ र कतिमा बेच्ने भन्ने निदो हुन्छ। दाम फिक्स भएपछि र टार्गेटलाई उसका समस्या समाधान गर्ने लगायतका सपना देखाएर तयार पारेपछि उसलाई ग्राहकको सम्म ट्रान्सफर गरिन्छ। यसका लागि स्थानीय दलालले नै काम गर्न सक्छ वा ट्रान्सफर गर्नका लागि फरक फरक व्यक्तिहरू लाग्न सक्छन्। खुल्ला सिमानाले यसलाई केही सहज बनाएको छ। खुल्ला सिमानामा भएका विभिन्न संस्था र प्रहरीको निगरानी छल्न उनीहरू टार्गेट र आफू श्रीमान श्रीमती भएको, घुम्न जान लागेको, भारतीय बजार जान लागेको जस्ता विभिन्न बहाना बनाउँछन्। उनीहरूको कुराले झुकिएका टार्गेटहरूले पनि उनीहरूलाई ती बहानामा साथ दिने गर्दछन्। विक्रमसम्म 2074 सालमा सिन्धुपाल्चोककी एक युवतीलाई दलालहरूले बौद्ध भिक्षुणीको लुगा लगाइदिए। कसैले सोधेमा भारतको धर्मशालामा पढ्न जान लागेको भनेर भन्न सिकाइएको थियो। दोलखाकी 22 वर्षीय एलिसा तामाङलाई भैरवा नाका हुँदै भारतको बाटोबाट कुवेत लगिएको थियो। उनलाई दलालले बिरामी भएको नाटक गर्न लगाएर उपचार गर्न भारत जान लागेको देखाएर सीमा कटाएका थिए। तर कहिलेकाहीँ यसरी सीमा कट्नेहरूमाथि शङ्का लागेर मानव बेचबिखन रोकथामका लागि बसेका प्रतिनिधि र प्रहरीहरूले उनीहरूलाई रोक्दछन्। पछिल्लो 3 वर्षमा नेपालगञ्जको जमुनाहा नाकाबाट मात्र यसरी बेचिन लागेका 1500 भन्दा बढीको उद्धार भएको थियो र उनीहरू कसैलाई पनि आफू दलालको फन्दामा परेर बेचिन लागेको भन्ने थाहा थिएन। अनि कतिपय अवस्थामा त दलालहरूको कुरामा विश्वास गरेर राम्रो काम अनि राम्रो कमाइ हुने लोभमा टार्गेटका आफन्त वा श्रीमान नै पनि सिमाना कटाउन आउने गरेका छन्। सन् 2013मा न्युयोर्क टाइम्सले एउटा रिपोर्ट प्रकाशित गरेको थियो, जसमा दलालहरूको लोभमा परेर सीमा क्षेत्रमा खटिएका प्रहरीहरूले पनि यसमा सघाउने गरेको उल्लेख गरिएको छ। प्रहरीको तलब सुविधा राम्रो छैन, त्यसैले कैयौँ अफिसरहरूले यो प्रक्रियामा दलालहरूसँग घुस लिने गरेका छन्, रिपोर्टमा लेखिएको छ। बहराइनमा बेचिएकी कमला जस्ता कति टार्गेटहरूलाई भने फ्री भिजा लगाएरै पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटोबाट लगेर बेचिन्छ। तर नेपाली विमानस्थलबाट भिजिट भिजा लगायतमा कडाइ गर्न थालिएको छ। गत असारमा मात्र शङ्कास्पद डकुमेन्ट देखाएर जोर्डन जान लागेका 14 जना महिला र 1 जना पुरुषलाई विमानस्थलबाट अध्यागमन विभागले फर्काएको थियो। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको तथ्याङ्क अनुसार यस एक वर्षको अवधिमा 4000 भन्दा बढीलाई मानव तस्करीको जोखिममा रहेको आशंकामा विमानस्थलबाट यसरी नै फिर्ता पठाएको छ। र यसरी विमानस्थलको बाटोबाट सम्भव नभएपछि अधिकांशलाई भारतको बाटोबाट खाडी मुलुक पुर्याइने गरेको छ। यो म्यापलाई हेर्नुहोस्, तस्करहरूले नेपाल भारतको सीमा कटाउनका लागि कुन कुन रुटहरूको बढी प्रयोग गर्छन् भन्ने यसमा देखिन्छ। यसमा काँकडभित्ता बोर्डरदेखि लिएर विराटनगर, वीरगञ्ज, नेपालगञ्जदेखि महेन्द्रनगरसम्मका सीमा नाकाहरू छन्। तर कतिपय अवस्थामा झापाको भद्रपुर जस्ता नाकाहरूको प्रयोग पनि हुने गरेका छन्, किनभने यस्ता नाकामा प्रहरीहरूको उपस्थिति कम हुने गरेको छ। अझ महिला प्रहरीहरू त झन् कम सङ्ख्यामा हुन्छन् र सीमा कट्दा राम्रोसँग चेकिङ हुने गरेको छैन। यसरी सीमा कटाएपछि भारतको दिल्ली वा मुम्बईमा केही समयसम्म राख्ने गरिन्छ। भारतबाट कुवेत जानका लागि अनलाइनबाटै भिजिट भिसा लिन सकिन्छ, त्यसैले पनि यहाँबाट उनीहरू सजिलै भिसा लगाउन सक्छन्। र यसरी टार्गेटलाई विभिन्न देशका ग्राहकसम्म झुक्क्याएर पुर्याइसकेपछि बल्ल उनीहरूले आफू बेचिएको थाहा पाउँछन्। यसरी ती टार्गेटहरूलाई ग्राहकमा वा कोठीमा सञ्चालकहरूमा पुर्याए पछाडि दलालले कि त एकमुष्ट पैसा लिन्छन् कि त उनीहरूलाई जबरजस्ती काममा लगाउँछन् र त्यसबाबत आएको तलब नियमित रूपमा आफू नै लिइरहन्छन्। यो प्रक्रियामा कतिपय मेन पावर कम्पनीहरूको पनि संलग्नता देखिन्छ। स्थानीय दलालहरूले फ्री भिजामा लगेर काम लगाइदिने भन्दै यिनै कम्पनीका प्रतिनिधिहरूसँग चिनजान गराउने गरेको पनि देखिन्छ। तर घटना बाहिरिएपछि पहिलो चरण वा तलका एजेन्टहरू समातिन्छन्। माथिकाहरूका बारेमा न त अनुसन्धान हुन्छ न त बाहिर कुरा नै आउँछ। भारतका विभिन्न सहरहरूमा सञ्चालित मसाज पार्लर, होटलहरूमा पनि यस्तै गिरोहले नेपाली चेली सप्लाई गर्ने गर्दछन्। कतिपय घटनामा त आफू दलालको फन्दामा परेर बेचिसकेपछि पीडितले अरू युवतीहरूलाई पनि फकाएर बेच्ने र जबरजस्ती यौन व्यवसायमा लगाउने गरेको देखिन्छ। र हरेक वर्ष करिब 1000 युवती र महिलाहरूको भारतबाट मात्र उद्धार हुने गरेको छ। र नेपाल प्रहरीको तथ्याङ्क अनुसार हरेक वर्ष कम्तीमा 2000 जना मानिसहरूको नेपाल भारत सिमानाबाट उद्धार हुने गरेको छ। तर यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको अनुसार यो सङ्ख्या 10,000 भन्दा बढी छ। नेपाल प्रहरीकै तथ्याङ्क अनुसार सन् 2018मा 13,500 भन्दा बढी मानिसहरू हराएका थिए र त्यसमध्ये 47% मात्र भेटिएका छन् भने बाँकी अझै हराइरहेका छन्। ती नभेटिएका यति धेरै मानिसहरू बेचबिखनमा परेको हुन सक्ने अनुमान प्रहरीको छ। र अहिले पनि 15 लाखभन्दा बढी नेपालीहरू मानव तस्करको शिकार हुन सक्ने जोखिममा रहेका छन्। र बेचबिखन रोकथामका लागि जति नै नयाँ प्रविधि र उपायहरू निस्किन्छ, मानव तस्करहरूले पनि त्यति नै आफूलाई अपग्रेड गर्दै लगेका छन्। बेचबिखनका घटनाहरूको अध्ययन गर्दा के देखिन्छ भने अशिक्षित र अभावमा भएका युवती र महिलाहरूलाई दलालहरूले पहिलो टार्गेट बनाउँछन्। हिंसामा परेका महिलाहरू पनि सम्भावित टार्गेटहरू हुन्। समाजमा रहेको लैङ्गिक विभेद, असमान रोजगारीका अवसरहरू पनि यसका लागि कारणहरू हुन्। यसको मतलब पढेलेखेका महिलाहरू बेचबिखनको जोखिममा छैनन् भन्ने होइन। हरेक वर्ग र प्रकारका टार्गेटहरूलाई लोभ्याउन र फकाउन दलालहरूले अनेक उपायहरू अपनाउने गरेका छन्। तर पनि गाउँमा भएका र अवसरको खोजीमा रहेका वा आधुनिक सुविधाहरू उपभोग गर्न चाहने, पैसा कमाउने वा नयाँ ठाउँ घुम्न तीव्र रहर भएकाहरूलाई उनीहरू विभिन्न लोभ देखाएर अलि छिटै र सहजै टार्गेट बनाउँदछन्। श्रीमानको मृत्यु भएपछि कल्पना ओली माइत फर्किन्। त्यहाँ उनको भेट खिर्मी परिवारसँग भयो। खिर्मीले उनलाई आफ्नो छोरी मनिषा भारतमा राम्रो काम गर्दै गरेको सुनाइन्। राम्रो काम र जीवनका लागि भारत जानुपर्छ भन्ने लोभ देखाएर कल्पनालाई फकाउन थालिन्। कल्पना पनि सबै कुरा राम्रो हुने आशामा भारत जानको लागि तयार भइन्। खिर्मीले उनलाई भारत लिएर गइन् र आफ्नो छोरी मनिषाको जिम्मा लगाइन्। मनिषाले नै उनलाई लगेर कोठीमा बेचिदिइन्। यसैबीच कल्पनाको बहिनी रमिलाले दिदीलाई भेट्ने इच्छा गरेपछि खिर्मीले उनलाई पनि दिदीलाई भेटाउन भनेर भारत लिएर गइन् र उनलाई पनि मनिषाको जिम्मा लगाइन्। मनिषाले रमिलालाई पनि दिदी कल्पनालाई बेचेको कोठीमै लगेर बेचिदिइन्। यो घटना रमिला र कल्पना कोठीबाट भागेपछि सार्वजनिक भयो। केही अध्ययन र घटनाहरूमा त पीडितहरूलाई कोठीहरूमा मात्र होइन, Dance bar, massage parlour, restaurant लगायतमा यौन कार्यमा लगाउने र घरेलु कामदारका लागि घर घरमा पुर्याउने गरेको पनि देखिन्छ। अनि सरोगेट आमाका रूपमा अरूको बच्चा बोक्ने कार्यका लागि पनि बेचिने वा अरू कुनै काममा प्रयोग नभएपछि छाला, किडनी, आँखा लगायतका अङ्ग निकाल्न पनि बेचिने गरेको देखिन्छ। यी कार्यहरू गर्न नमान्दा उनीहरू कुटपिटमा पर्ने, अफिम जस्ता लागु पदार्थ खुवाएर एकै दिनमा कैयौँ ग्राहकहरूसम्म पुर्याउने गरेको देखिन्छ। यसरी युवती र महिलाहरू बेचिएपछि उनीहरू कुन पीडा र अवस्थामा हुन्छन् भन्ने कुरा सामान्य अवस्थाका लागि परिकल्पनाभन्दा बाहिरको हुन सक्छ। त्यो नर्क जस्तो ठाउँबाट धेरै कम महिलाहरूको मात्र उद्धार हुने गरेको छ, तर जसको उद्धार हुन्छ उनीहरू नेपाल फर्किएर फेरि अर्को लडाइँ लड्नुपर्ने हुन्छ। यहाँको समाज र परिवारले नै पनि उनीहरूलाई अपराधी वा दोषीका रूपमा हेर्दछन्। उनीहरूको आफ्नो दोष छैन भन्ने बुझाउन र आफूले भोगेको पीडाले दिने मानसिक चुनौती विरुद्धको यो सङ्घर्ष सहज हुँदैन। तर कैयौँ महिलाहरू यस्ता पीडाबाट उठेर समाजमा पुनः फर्किएका छन्। कैयौँ सङ्घ संस्था र अभियन्ताहरूले यस्ता कार्यमा सहयोग पनि गरिरहेका छन्। शक्ति समूह यस्तै पीडामा परेका महिलाहरूले सुरु गरेको संसारकै पहिलो संस्था हो। सन् 1996मा मुम्बईको रेड लाइट एरियामा छापा मार्दा 500 जना युवतीहरूको उद्धार भएको थियो। त्यसमा नेपालका पनि दर्जनौँ युवती र महिलाहरू थिए। तीमध्येका 15 जना महिलाहरूले आफ्नो आँसुलाई शक्तिमा बदल्न र आफू जस्तै पीडामा परेका र पर्न सक्ने महिलाहरूको लागि काम गर्न भन्दै शक्ति समूहको सुरुवात गरेका थिए। त्यस यता यो संस्थाले हजारौँ महिलाहरूको उद्धार र हजारौँलाई बेचबिखनबाट जोगाइसकेको छ अनि त्यति नै सङ्ख्यामा महिलाहरूलाई समाजमा पुनर्स्थापित गराउन सफल पनि भएको छ। Maiti Nepal, Orek Nepal, Three Angels Nepal जस्ता कैयौँ अरू संस्थाका साथसाथै नेपाल प्रहरी पनि सक्रियताका साथमा यस्ता कार्यमा लागेको छ र अपराधी विरुद्ध कानुनी रूपमा मुद्दा लड्नका लागि ती संस्थाहरूले पीडितहरूलाई सहयोग पनि गरिरहेका छन्। तर कति पीडित भने मुद्दा मामिलामा जान सक्दैनन्। परिवार र समाजको हेलामा पर्ने डरले कतिले त आफ्नो घटना भित्रभित्रै लुकाएर बस्दछन्। त्यसैले यस्ता घटना थुप्रै घट्ने भए पनि निकै कम मात्र मुद्दा दर्ता हुने गर्दछ। जिल्ला प्रहरी कार्यालय दाङका एसपी वीरबहादुर वली पनि यी प्रक्रियामा कानुनी जटिलता रहेको मान्दछन्। यसैगरी यस्ता घटनामा आफन्त नै दोषी भएको अवस्थामा त अझ पीडितहरू मुद्दा हाल्न आउँदै आउँदैनन्। घटनाका पीडितहरू निरक्षर वा कमजोर हुने भएकाले पनि उनीहरू प्रहरीसम्म उजुरी गर्न आइपुग्दैनन्। मानव ओसार पसार र बेचबिखनको मुद्दामा जुन सुविधा र सहजता पीडितलाई हुन्छ, ठगी मुद्दामा हुँदैन। तर वैदेशिक रोजगारीका क्रममा हुने अधिकांश बेचबिखनका घटना ठगीका रूपमा दर्ता हुने गरेका छन्। वैदेशिक रोजगारीका लागि सुरक्षित आप्रवासन परियोजना दाङकी संयोजक बसन्ता पुनका अनुसार वैदेशिक रोजगार ऐनले बेचबिखनका घटनालाई पनि ठगीका रूपमा परिभाषित गरेकाले वैदेशिक रोजगारीका नाममा हुने मानव तस्करीका घटनामा वास्तविक मुद्दा दर्तामा समस्या परिरहेको छ। अमेरिकी सरकारले हरेक वर्ष आफ्नो दूतावासहरूको मार्फतबाट मानव बेचबिखन प्रतिवेदन जारी गर्दछ। सन् 2022मा जारी गरिएको नेपालको प्रतिवेदनमा नेपाललाई दोस्रो तहको सूचीमा राखिएको छ, जसको अर्थ नेपालले मानव बेचबिखन नियन्त्रण, पीडितलाई न्याय र पुनर्स्थापना गर्ने कुरामा नीतिगत र व्यवहारमा केही काम गरेको छ, तर त्यो पर्याप्त छैन। कतिपय प्रमुख क्षेत्रमा सरकारले न्यूनतम मापदण्ड पूरा गर्न सकेको छैन। अनि यही प्रतिवेदनले नेपालको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनमा भएको एउटा गम्भीर कमजोरी देखाएको छ। उक्त ऐनमा मानव बेचबिखनको परिभाषालाई मानिसको किनबेचमा र अर्को व्यक्तिलाई वेश्यावृत्तिमा लगाउने कार्यमा मात्र सीमित गरेको छ, तर जबरजस्ती अरू काममा लगाउने कुरालाई स्पष्ट सम्बोधन गरेको छैन, जसमा वेश्यावृत्तिको उद्देश्यले बेचबिखन र ओसार पसार गर्नेलाई 5 वर्षदेखि 20 वर्षको जेल सजाय व्यवस्था कानुनले गरेको छ। यसलाई कडा सजायका रूपमा हेरिन्छ, तर जबरजस्ती अन्य श्रममा लगाउने कार्यलाई यति कडा सजाय छैन। ती कानुन र सजायको व्यवस्थाका बारेमा जानकारी दिने गरी केही भिडियो र कानुनहरूको लिङ्क डिस्क्रिप्सनमा राखेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। र यिनै कानुनहरूको आधारमा तथा शक्ति समूह र माइती नेपाल जस्ता संस्थाहरूको सहयोगमा मैले माथि सुनाएका सबै घटनाका पीडितहरूले आफूलाई बेच्नेहरू विरुद्ध मुद्दा हाले, जिते र सजाय पनि दिलाए। तर हजारौँ लाखौँ नेपालीहरू अझै संसारभर अरूको कैदमा छन्, जबरजस्ती आफूले नचाहेको काम गर्न बाध्य छन्, हिंसामा परेका छन् र त्यो चक्रबाट निस्कन चाहन्छन्। अनि अर्कोतिर कैयौँ अपराधीहरू अझै खुल्ला रूपमा डुलिरहेका छन्। उनीहरू अरू धेरै लक्ष्मी, रमिला, सकिना, कमला, गीता, कल्पनाहरूलाई फकाई पुल्याई यो जालमा पार्न खोजिरहेका छन् र यो जालो कहिले रोकिने हो त्यो कसैलाई पनि थाहा छैन।
रोजगारीमा गएकी एक महिलाले 3 महिनादेखि आफूलाई बन्धक बनाएर राखेको भन्दै लुकेर रुँदै बनाएको एक भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल भएको छ।
बिन्ती छ, यो भिडियो मेरो परिवारसम्म पुर्याइदिनु होला। मलाई यो नर्कबाट उद्धार गरिदिनु होला।
भिडियोमा उनले आफूलाई सहयोग गर्न आग्रह गरेकी छन्।
बिन्ती छ, म आफ्नै देश नेपाल फर्किन चाहन्छु।
तपाईँलाई यो भिडियो मन पर्यो भने हामीले नेपालमा भएका 70,000 भन्दा बढी बियोनकर्मीहरूको जीवन कसरी नर्क जस्तो छ भनेर बनाएको यो अर्को भिडियो पनि मन पर्न सक्छ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। यसै गरी हामी इन्स्टाग्राम, टिकटक, फेसबुक, रेडिट लगायतका अन्य सोसियल मिडियाहरूमा पनि भर्खरै आएका छौँ। तिनीहरूको लिङ्क डिस्क्रिप्सनमा राखेको छु, त्यता पनि जोडिनु होला। र यस्तै अन्य भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
टुना मुनालाई देला एकैचोटिमा, कति चेली रोइरहेछन् मुम्बई कोठीमा। टुना मुनालाई देला एकैचोटिमा।